नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। र हामी प्र्याक्टिस गर्दै थियौँ ब्रिज कोर्सको म्याथमेटिक्सको सेट र यो ब्रिज कोर्सको सेटमा आज हामी पार्ट 9 मा आइसकेका छौँ। क्वेसन नम्बर 81 बाट हामी क्वेसन नम्बर 90 सम्म 10 वटा क्वेसन्सहरू प्र्याक्टिस गर्नेछौँ। त हेरौँ, पहिलो क्वेसन यहाँ एकदम इन्ट्रेस्टिङ क्वेसन छ जस्तो छ हैन। त हेरौँ कस्ता कस्ता क्वेसन्सहरू रहेछन्, के के नयाँ नयाँ कुराहरू सिकिन्छ त। पहिलो question, With the vertices of a triangle ABC at centers, three circles are described, each touching the other two externally. If the sides of the triangle are 9 cm, 7 cm and 6 cm, then which of the following is not the radius of the circle? ल हेर्नु, क्वेसनले के भनिराखेको छ बुझौँ है त। तीनटा सर्कल दिएको छ, एक अर्कालाई एक्सटर्नल्ली छोका छन् सबैले, फिगरमा पनि तपाईँले देख्न सक्नुहुन्छ। यहाँ जुन यो जेड दिएको छ नि, यो जेड भनेको चाहिँ यसको रेडियस भनेर दिएको है, यसको यो रेडियस हो। वाई भनेको चाहिँ बी भन्ने सर्कलको रेडियस हो, यो दिएको हो क्वेसनमा खासमा, ठिक छ। यो सबैको रेडियस दिइराखेको छ। अब के भनिराखेको छ भने यो ट्रायङ्गलको जुन तीनटा साइड छ त्यो चाहिँ 9 सेन्टिमिटर, 7 सेन्टिमिटर र 6 सेन्टिमिटर छ भने यो चारवटा अप्सन मध्ये कुन अप्सन चाहिँ यो सर्कलको रेडियस होइन भनेर सोधिराखेको छ क्या, कुन चाहिँ रेडियस होइन त। अब कसरी गर्ने होला त, ध्यान दिएर सुन्नु। हेर्नु, म के गरिदिन्छु, एबीलाई 9 मिटर मानिदिन्छु, 9 सेन्टिमिटर मानिदिन्छु, एज्युम गरिदिएको के है लेट। अनि बीसीलाई 7 सेन्टिमिटर मानिदिन्छु, एसीलाई 6 सेन्टिमिटर मानिदिन्छु। तपाईँले जुन साइडलाई जे मान्दा पनि हुन्छ, त्यसले कुनै पनि फरक पार्नेवाला छैन, ठिक छ। अब हेर्नुहोस् है त, त्यसो भए अब हामीले यहाँ हेर्ने हो भने फिगरमा हेरौँ। एबी 9 सेन्टिमिटर भनेको यो 9 सेन्टिमिटर भयो, बिसी यो 7 सेन्टिमिटर भयो, अनि यो 6 सेन्टिमिटर भयो। अब फिगरबाट हेरेर मलाई इक्वेसन बनाउनु त, एबी 9 सेन्टिमिटर भन्नुको मतलब के हो, x plus y equal to 9, equation 1। BC 7 भनेको y plus z is equals to 7, equation 2। X plus z is equal to 6, equation 3, होइन त। एसी भनेको 6 छ। त यो तिनवटा इक्वेसनलाई सल्भ गरेर एक्स वाइ जेडको भ्यालु निकाल्नु। त हेरौँ, सुरुमा म के गर्छु, from equation 1 and 3, from 1 and 3 हेर्नु है, एक्सलाई म एलिमिनेट गरिदिन्छु। एक्स प्लस why भनेको 9 छ, एक्स प्लस जेड भनेको 6 छ, सब्ट्र्याक्ट गरिदिएँ ल, एक्स त उडो, के बाँकी रह्यो, y minus z is equals to 3 बाँकी रह्यो, इक्वेसन नम्बर 4 भयो हो। अब इक्वेसन नम्बर 2 र 4लाई जोडिदिन्छु, फ्रम 2 एन्ड 4, त y plus z is equal to 7, y minus z is equal to 3 छ, ल जोडिदिएँ। जोडिदियो भने के हुन्छ, प्लस जेड र माइनस जेड कटो, 2y भनेको कति आउँछ, 10 आयो, वाइको भ्यालु कति आयो, 5 आयो। त इक्वेसन 1बाट हेर्नु अब, फ्रम इक्वेसन 1 यक्सको भ्यालु के आउँछ, 9 माइनस वाई भनेको 9 माइनस 5 भनेको 4 आउँछ। फ्रम इक्वेसन 2बाट हेर्नु ल, जेडको भ्यालु के आउँछ, 7 माइनस जेड आउँछ, 7 माइनस why आउँछ भनेको 7 माइनस 5 भनेको कति आयो, 2 आयो। अब यहाँ हाम्रो के छ, एक्स why र जेड भनेको तिनवटा सर्कलको रेडियस छ हो। त तिनवटा सर्कलको रेडियस के हुने रहेछ, कि त 4 सेन्टिमिटर हुने रहेछ एक्स, कि त 5 सेन्टिमिटर हुने रहेछ, कि त 2 सेन्टिमिटर हुने रहेछ। कुरो बुझ्यो? सो 3 सेन्टिमिटर त कहिले पनि रेडियस हुँदैन, हुन्छ त? कहिले पनि हुँदैन क्या 3 सेन्टिमिटर रेडियस। हामीले एक्स why जेडको भ्यालु निकाल्यौँ नि होइन, त यहाँ एक्सको भ्यालु कति आएको छ, हाम्रो अहिलेको केसमा एक्सको भ्यालु आएको छ 4 सेन्टिमिटर, वाइको भ्यालु आयो 5 सेन्टिमिटर, जेडको भ्यालु आयो 2 सेन्टिमिटर। अब तपाईँले यो साइडलाई चेन्ज गर्नुभयो भने एक्स why जेडको भ्यालु चेन्ज हुन्छ। साइडहरूलाई चेन्ज गर्नुभयो मतलब बिसीलाई 9 मान्नुभयो, एसीलाई 7, एबीलाई 6 मान्नुभयो भने एक्सको भ्यालु अर्कै, वाइको भ्यालु अर्कै आउँछ, तर यही आउँछ, 4 2 4 र 5 नै आउँछ, अरू आउनेवाला छैन है, यही आउँछ आउन चाहिँ। कुरो बुझ्यो? 4 5 र 2 नै आउँछ आउन चाहिँ, जसरी पनि घुमे फेरि, तर 3 चाहिँ कहिले पनि आउँदैन। सो 3 सेन्टिमिटर चाहिँ रेडियस होइन भनेर हामीले टिक लगाउन सक्छौँ। सजिलो छ कुरोकानी गर्न, सजिलो छ, दिमाग लगाउनु पर्यो है, पासा दिमाग लगाउनु पर्यो। ल 82 नम्बरमा जाउँ। ल यहाँ पनि दिमाग लगाउनु पर्छ। अब हेर्नुहोस्, दामी क्वेसन छ। त कट पाई बाई 20 छ नि, यहाँ 9 पाई बाई 20 छ, यहाँ पाई बाई 20 छ। त हेर्नु म के गर्छु, पाई बाई 2 माइनस 9 पाई बाई 20 गर्छु। हेर्नुहोस् त, यो हिसाब गर्नु त कति आउँछ, हिसाब गर्नु त कति आउँछ, 20 एलसिएम आयो, 10 pi minus 9 pi भनेको कति आउँछ? पाई बाई 20 नै आउँछ। हेर्नुहोस् त, पाई बाई 20 नै आयो नि, भनेपछि मैले गरेको ठिक छ, मैले गरेको ठिक छ। Into cot 5 pi by 20 छ, 5 पाई बाई 20 भनेको कति हो? 45 डिग्री हो। पाई भनेको 180 डिग्री हुन्छ, त 5 पाई बाई 20 भनेको 180 degree. Cot 7 pi by 20 भनेको कति हुन्छ? 63 डिग्री हुन्छ। नत्र अहिले यसलाई यति नै राख्नु ल, 7 पाई बाई 20 नै राख्नु। अनि कट 9 पाई बाई 20 हो। त कट 90 माइनस थिटा भनेको के हो? टेन थिटा हो। त tan 9 pi by 20 into cot 45 भनेको 1, cot 7 pi by 20, 1 मैले लेखिनँ ल, कट 9 पाई बाई 20। त यहाँ हेर्नु, tan theta into cot theta भनेको कति हुन्छ? 1 हुन्छ। त्यही भएर tan 9 pi by 20 र कट 9 पाई बाई 20 1 भयो। कति बाँकी रह्यो? कट 7 पाई बाई 20। त कट 7 पाई बाई 20 भनेको कति हो? कट 63 डिग्री हो। हेर्नु है, अब कुन अप्सन करेक्ट हुन्छ भन्ने चाहिँ हाम्रो दिमाग खराब गर्छ। अब यहाँ मानिलिउँ तपाईँले क्यालकुलेटर चलाउन पाउनुहुन्छ भने त भ्याटै निकाल्नुहुन्छ, क्यालकुलेटर चलाउन पाउनु भएन भने कसरी निकाल्नुहुन्छ? यहाँ हेर्नु, ध्यान दिएर हेर्नु है त। त कट 0 डिग्री भनेको इन्फिनिटी हो, कट 30 डिग्री भनेको √3 हो, √3। कट 45 भनेको 1 भयो, कट 60 भनेको 1 बाई √3, कट 90 भनेको 0। अब पोइन्टमा कन्भर्ट गर्नुहुन्छ भने √3 भनेको 1.732 हो, 1 बाई √3 भनेको 0.577 हो। ल तपाईँले यहाँ ध्यान दिएर हेर्नुहोस् त, भ्यालुहरू के भइराखेको छ इन्फिनिटीबाट हेर्नुहोस् त, 1.732 आयो, 1 आयो, घट्दै घट्दै गइराखेको छ नि त, हो भ्यालु घटिराखेको छ के। अब कट 63 डिग्रीको भ्यालु त यो चारवटा मध्ये एउटा हुन्छ, यो चारवटा मध्ये एउटा हुन्छ। 1 भनेको त कट कति हो? 45 डिग्री हो। 1.732 भनेको कट कति डिग्री हो? 30 डिग्री हो। 0.577 भनेको कति हो? कट 60 डिग्री हो। बाँकी रह्यो के? यसरी टिक लगाइदिनु, फिनिस्ड। 0.509 हुन्छ एन्सर। यसरी बुझ्नु पर्यो, ट्याक्क लाएर ट्रिक लगाउनु पर्यो क्या। अथवा यसरी पनि हेर्न सक्नुहुन्छ तपाईँले। यहाँ तपाईँले हेर्नुभयो भने 0. यो 509 कहाँ पर्छ? 0.509 त कतै यहाँ बिचतिर पर्ला, कतै यहाँ बिचतिर पर्ला होइन? भनेपछि 60 र 90 को बिचमा पर्छ। भनेपछि हाम्रो अब यहाँ 63 डिग्री आएको छ त 63 नै होला। यसरी हामीले एज्युम गरेर पनि गर्न सक्छौँ। यस्तो क्वेसनमा चाहिँ अब ठ्याक्कै एकुरेट भ्यालु यदि क्यालकुलेटर पत्ता लगाउन सकिएन, क्यालकुलेटर चलाउन पाइएन भने एजम्सनबाट पनि जानुपर्छ कहिलेकाहीँ। जस्तो अहिले मैले दिमाग लगाएँ यहाँ, यस्तो दिमाग चाहिँ लगाउनु पर्यो है त, बक्लोल भएर बस्नु भएन। 83 नम्बरमा जाउँ ल। ल यहाँ पनि अर्को क्वेसन आयो। अब क्यालकुलेटर चलाउन पाइन्छ भने त यो प्रब्लम एकैछिनमा सल्भ हुन्छ होइन। ए भन्ने एउटा 30 डिग्री मानिदिनु अनि सबको भ्यालु निकाल्नु। ए भनेको 30 डिग्री मानिदिनु, यसको भ्यालु निकाल्नु, यसको भ्यालु निकाल्नु, यसको भ्यालु निकाल्नु, यसको भ्यालु निकाल्नु, यसको भ्यालु निकाल्नु। अनि यो क्वेसनको भ्यालु कुन चाहिँसँग मिल्छ त्यही अप्सन करेक्ट हो, प्रुभै गर्नु पर्दैन। तर क्यालकुलेटर चलाउन पाइएन भने चाहिँ प्रुभ गर्नुपर्छ। सो हेरौँ है त, यसलाई म के गर्छु भने यो क्वेसनलाई हेर्दै जानु है त, सर्टकटमै गरिदिन्छु। 1 square minus sine square A को whole square divided by cos 4A लेख्न पाइयो हो। ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला के हो? A minus B into A plus B हो, बाई कसको पावर 4 एलाई cos square A into cos square A लेख्न मिल्छ। त हेर्नुहोस्, यो 1 माइनस साइन स्क्वायर ए भनेको के हो? कस स्क्वायर ए होइन। 1 माइनस साइन स्क्वायर ए भनेको त कस स्क्वायर ए हो। त्यही भएर यो र यो कस स्क्वायर ए कट हो। त यसलाई मैले के गर्छु, 1 by cos square A plus sine square A by cos square A भनेर टुक्राइदिएँ। यो भनेको सेक स्क्वायर ए भयो प्लस टेन स्क्वायर ए भयो। सेक स्क्वायर ए भनेको 1 प्लस टेन स्क्वायर ए हो, अनि यताको टेन स्क्वायर ए त छँदैछ। कति आयो? 1 प्लस 2 टेन स्क्वायर ए आयो। त हेर्नुहोस् त अप्सनमा त्यही छ, 1 प्लस 2 टेन स्क्वायर ए करेक्ट भयो काम तमाम। ठिक छ। 84 नम्बरमा जाउँ। ट्रिग्नोमेट्रीको क्वेसन छ क्या यहाँ। If theta is an acute angle, acute भनेको 0 डिग्रीभन्दा ठुलो 90 डिग्रीभन्दा सानो, यानि कि त्यो पर्छ फर्स्ट क्वाड्रेन्टमा। फर्स्ट क्वाड्रेन्टमा सबै पोजिटिभ, कास्ट रुल है। फर्स्ट क्वाड्रेन्टमा सबै के हुन्छ? पोजिटिभ हुन्छ।
अब हेर्नुहोस्, साइन थिटाको भ्यालु दिएको छ 3/5, 5 cos theta plus 4 tan थिटाको value निकाल्नु पर्यो। त कस थिटाको भ्यालु के हुन्छ? Root under 1 minus sine square theta. यो भनेको root under 1 minus 3/5 square भनेको 9/25, यो भनेको 25 माइनस 9/25, यो भनेको 16/25, यो भनेको 4/5। त कस थिटाको भ्यालु कति आयो? 4/5 आयो। त्यसो भए टेन थिटाको भ्यालु के आउँछ? यो भनेको त sine theta by cos theta हो। टेन थिटा भनेको साइन थिटा छ 3/5, कस थिटा छ 4/5, 5 5 कटो 3/4 आयो। त्यसो भए 5 cos theta plus 4 tan theta भनेको कति हुन्छ? अब यहाँ एकदम ध्यान दिनु है त, यो फर्स्ट क्वाड्रेन्टमा पर्छ नि त होइन। थिटाको भ्यालु एक्युट छ भन्नुको मतलब के हो? फर्स्ट क्वाड्रेन्टमा पर्छ। फर्स्ट क्वाड्रेन्टमा कस के हुन्छ? पोजिटिभ। पोजिटिभ हुन्छ भने यो 4/5 नै हुन्छ। यदि नेगेटिभ भएको भए -4/5 लेख्नु पर्थ्यो। सिमिलरली फर्स्ट क्वाड्रेन्टमा टेन के हुन्छ? टेन यो पनि पोजिटिभ नै हुन्छ, त्यही भएर यसको भ्यालु पनि 3/4 नै हो। यदि अरू क्वाड्रेन्टमा परिदिएको भए, सेकेन्ड क्वाड्रेन्ट अथवा फोर्थ क्वाड्रेन्टमा परिदिएको भए यहाँ माइनस लेख्नु पर्थ्यो। कुरो बुझ्नुभयो नि? त्यो चाहिँ ध्यान दिनु। यहाँ थिटा त एक्युट छ, अब्ट्युस भनेको भए यहाँ अर्कै एन्सर हुन्थ्यो। अब त्यसो भए 5 कस थिटा भनेको 4/5, टेन थिटा भनेको 3/4, 5 5 cancel, 4 4 cancel, 4 plus 3 7, त 7 भयो answer. Option number B correct. Clear छ? गर्न मजा आउँछ है। 85 नम्बरमा जाउँ। If the radius of the circle is 21 centimeter, arc of circle subtends an angle of 60 degree at the center, find the length of the arc. हेर्नु के भनिराखेको छ। एउटा सर्कलको यो सेन्टर बनाएँ अनि एउटा यो सर्टेन मैले एउटा आर्क बनाएँ। हेर्नु है, सर्टेन आर्क बनाएँ। यो सर्कल चाहिँ यस्तो परेर पुरै यो यस्तो सर्कल हो खासमा। यो सर्कलको यो सेन्टरमा एङ्गल कति छ अरे? 60 डिग्री छ। रेडियस चाहिँ 21 सेन्टिमिटर छ अरे। यो आर्कको लेन्थ कति हुन्छ? एलको भ्यालु पत्ता लगाउनु भनेको छ क्या। कुरो बुझ्नुभयो नि? कुरो बुझ्नुभयो? कुरो बुझ्नुभयो। तपाईँलाई म फर्मुला पनि डेराइभ गरेर देखाइदिउँला है। त हेर्नुहोस्, पहिला एङ्गलको कुरा गर्छु म। सर्कलको जुन एङ्गल छ नि, त्यो एङ्गल भनेको रेडियन हुन्छ, ग्रेड हुन्छ र डिग्री भन्ने हुन्छ। एसआई युनिट चाहिँ रेडियन हो खासमा। तपाईँले त्यो पाई रेडियन भनेर लेख्नुहुन्छ नि, यो भनेको 180 डिग्री हो के होइन। त्यही भएर अब हामीले एउटा रिलेसन थाहा पाइराखौँ। के रिलेसन हुन्छ भने पाई रेडियन बराबर 200 ग्रेड हुन्छ र योसँग 180 डिग्री बराबरी हुन्छ। ठिक छ, यति कुरा चाहिँ थाहा पाइराख्नु। यो एउटा रिलेसन हो, यो रिलेसन तपाईँलाई चाहिन्छ। 8 क्लासमा अप्सनल म्याथ पढ्दाखेरि ट्रिग्नोमेट्रीको फर्स्ट च्याप्टरमा यो पढ्नुहुन्छ, डिग्री रेडियन ग्रेडको रिलेसन। यो एउटा कुरा थाहा पाइराख्नु दिमागमा। अर्को कुरा अब हेर्नुहोस्, सर्कलको सर्कुमफरेन्स कति हो? 2 पाई आर हो, 2 पाई आर, जसले कति डिग्री बनाउँछ? 360 डिग्री बनाउँछ। अथवा यसलाई उल्टो तरिकाले लेखौँ, 360 डिग्रीले कति बनाउँछ? 2 पाई आर सर्कुमफरेन्स। सर्कुमफरेन्स भनेको पुरै आर्क बनाउँछ। यो पुरै सर्कुमफरेन्स भनेको के हो? सर्कुमफरेन्स भनेको यहाँदेखि यहाँसम्मको लेन्थ हो, यो पुरै length of the total arc. त 1 डिग्रीले कति बनाउँछ? 2 पाई आर बाई 360 बनाउँछ। 1 डिग्री एङ्गलले 2 pi r by 360 arc length बनाउँछ। त्यसो भए 60 डिग्रीले कति बनाउँछ? 2 pi r by 360 degree into 60 degree बनाउँछ हो। यति आर्क लेन्थ बनाउँछ होइन, यति आर्क लेन्थ बनाउँछ। अब यहाँ हेर्नु, 2 pi r divided by 360 degree भनेको रेडियनमा कन्भर्ट गर्नु। अब यसलाई 360 डिग्रीलाई रेडियनमा कन्भर्ट गर्नुपर्छ है। रेडियन भनेको एसआई युनिट हो। त 180 डिग्री बराबर 360 डिग्री के अरे पाई रेडियन हो। त 360 1 डिग्री बराबर कति हो? पाई बाई 180 रेडियन हो। त 360 डिग्री बराबर कति हुन्छ? 360 into pi by 180 radian हुन्छ। 60 डिग्री बराबर 60 into pi by 180 radian हुन्छ हो। त हेर्नु, pi by 180 pi by 180 cancel भइहाल्यो, 66 जा 360 भइहाल्यो। 2 पाई आर बाई कति आयो? 6 आयो। यो पाईको भ्यालु भनेको चाहिँ अब 22/7 कन्सट्यान्ट हो। 22/7 पाईको भ्यालु रेडियस छ 21, तलपट्टि छ 6, कति आउँछ ल हेर्नुहोस्। 7 3 जा 21, 2 3 जा 6, 3 3 कटो, बाँकी रह्यो 22। त्यसो भए 22 सेन्टिमिटर हाम्रो एन्सर आयो। यसरी हामीले गर्न सक्छौँ। कुरो बुझ्यो? अब मैले पुरा यहाँ तपाईँलाई चाहिँ डिफिनेसनबाटै लगेँ। अब होइन सर म त फर्मुलै घोक्छु, म त फर्मुला घोक्नको लागि माहिर छु भन्नुहुन्छ भने चाहिँ फर्मुला पनि दिन्छु म। Length of the arc is equal to r theta, तर थिटा केमा हुनु पर्यो? रेडियनमा हुनु पर्यो। यो फर्मुला हो। त यहाँ लेन्थ सोधेको छ, सेन्टरको एङ्गल 60 डिग्री दिएको छ, रेडियस 21 दिएको छ। यो फर्मुलाबाट पनि हेर्नु, रेडियस दिएको छ 21 सेन्टिमिटर, थिटाको भ्यालु दिएको छ 60 डिग्री, तर थिटा केमा हुनु पर्यो? रेडियनमा हुनु पर्यो। त रेडियनमा कन्भर्ट गर्नको लागि के गर्नु पर्यो? पाई बाई 180ले मल्टिप्लाई गर्नु पर्यो। त 63 जा कति आयो? 21 बाई 3 भनेको 7 पाई आयो। पाईको भ्यालु 22 बाई 7 कति आयो? 22 नै आयो। ल, त यो फर्मुलाबाट गर्नुहुन्छ भने पनि ओके, फर्मुला आउँदैन भने यसरी तपाईँले थ्योरिटिकल्ली पनि गर्नुहुन्छ, यो पनि ओके। जसरी भए पनि 22 सेन्टिमिटरै आयो। क्लियर? 86मा जाउँ। One angle of a right angle isosceles triangle is 50 degree, what is the other angle? ल, राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल भनेको त बुझ्नुहुन्छ, त्यस्तो खालके ट्रायङ्गल जसको दुईटा साइड बराबरी छ, एउटा एङ्गल 90 डिग्री छ भने यसलाई राइट एङ्गल आइसोसेलेस ट्रायङ्गल भनिन्छ। अब यो 50 डिग्री छ भने यो एङ्गल कति हुन्छ भनेर सोधेको छ। यो त 90 नै हो, कति हुन्छ होला? कति हुन्छ ल मलाई भन्नु। अब यहाँ धेरै मान्छेहरूले चाहिँ कसैले क्वेसन रङ भन्लान् हैन, कसैले चाहिँ के भन्छन् भने अब हेर्नु हिसाब गरेरै जाउँ कति हुँदो रहेछ, हिसाब गरौँ ल। हेर्नुहोस्, ट्रायङ्गलको तिनवटा एङ्गलको सम कति हो? 180। त 90 र 50 गर्दा कति हुन्छ? 140। त यो कति आयो? 40 डिग्री आयो। त कसै कसैले 40 डिग्री एन्सर भनेर पनि भन्छन् हो, कसै कसैको यस्तो धारणा छ। कसै कसैको धारणा के छ भने, कसै कसैको धारणा के छ हेर्नुहोस्, यो त आइसोसेलेस ट्रायङ्गल हो, आइसोसेलेस ट्रायङ्गलमा बेस एङ्गल त बराबरी हुन्छ, त्यही भएर यो 50 डिग्री हुन्छ भनेर पनि भन्छन् कसै कसैले है। तर यो दुइटै गलत छ, यो दुइटै के हो? गलत छ। सही चाहिँ के हो भन्नुहुन्छ भने राइट एङ्गल आइसोसेलेस ट्रायङ्गलमा जहिले पनि एउटा त 90 डिग्री भइहाल्छ, अरू एङ्गल जहिले पनि 45 डिग्री नै हुन्छ, जहिले पनि 45 डिग्री नै हुन्छ। जोड्दाखेरि 180 पुग्नु पऱ्यो नि त यार, हैन? त्यही भएर हाम्रो एन्सर यहाँ जेसुकै होस्, 40 पनि हुँदैन, 50 पनि हुँदैन, 45 नै हुन्छ। कुरो बुझ्यो? के हुन्छ? 45 डिग्री नै लगाउने तपाईँहरूले। यहाँ क्वेसन चाहिँ रङ होइन, यो झुक्काको हो यो क्वेसनले। हुन त 50 डिग्री कहिले पनि हुँदैन, तर क्वेसनमा दियो त के गर्नु, मर्नु त मिलेन, त्यही भएर 45 डिग्रीमै लगाउने। कहिले कसरी झुकाइदिन्छ क्वेसनले, ठिक छ। हुन त क्वेसन पनि करेक्ट त छैन, तर पनि 45 डिग्री हुन्छ। कुरो बुझ्नुभयो नि? 87मा जाउँ। एक्सको भ्यालु यति छ, सरी पीको भ्यालु, पी भन्ने कोअर्डिनेट दिएको छ, क्यू भन्ने कोअर्डिनेट दिएको छ, पीक्यू पनि दिएको छ, यक्सको भ्यालु निकाल्नु भनेको छ। कुन चाहिँ ठुलो कुरा हो र? डिस्टेन्स फर्मुला लगाउने। त root under x2 minus x1 को whole square plus y2 minus y1 को whole square is equal to PQ। त हेर्नु है त, x2 minus x1 गरौँ। ल, यसलाई म चाहिँ x2 y2 मानिदिन्छु, यसलाई चाहिँ म x1 y1 मानिदिन्छु, जेलाई जे मान्दा पनि भयो नि त होइन। त 3 माइनस 7 को स्क्वायर प्लस 3 प्लस 1 को स्क्वायर, ए कहाँ 3 यार, x2 minus x1 भनेपछि त के भयो? यक्स माइनस 7 को स्क्वायर प्लस 3 प्लस 1 को स्क्वायर is equal to 5 आयो। अब यो स्क्वायर रुट यता के हुन्छ? स्क्वायर हुन्छ हो। त एक्स माइनस 7 को स्क्वायर प्लस 4 को square 16 is equal to 25 भयो। अर ल हेर्दै जाउँ, एक्स माइनस 7 को होल स्क्वायर भनेको 25 माइनस 16 भनेको 9 आयो। X minus 7 is equal to यो स्क्वायर यता जाँदाखेरि के हुन्छ? स्क्वायर रुट अफ 9 भयो। X minus 7 square root of 9 भनेको के हुन्छ? प्लस माइनस 3 दुइटै हुन्छ, किनकि प्लस 3 को स्क्वायर पनि 9 हो, माइनस 3 को स्क्वायर पनि 9 हो। किन मैले यस्तो गरेँ? किनकि यहाँ दुईवटा भ्यालु दिएको छ क्या यक्सको पोसिबल भ्यालु होइन, त्यही हो, त्यही भएर मैले यहाँ प्लस माइनस साइन लिएँ। त यदि मैले मानिलिउँ पोजिटिभ साइन लिएँ भने X minus 7 is equal to 3 हुन्छ। एक्सको भ्यालु कति आउँछ? 10 आउँछ। यदि मैले नेगेटिभ साइन लिएँ भने x minus 7 is equal to minus के हुन्छ? 3 हुन्छ। त एक्सको भ्यालु कति आउँछ? 4 आउँछ। त दुईवटा भ्यालु आउने भयो, 4 र 10। सो 4 र 10 कहाँ छ? यहाँ छ है। अप्सन नम्बर सी एमा लगाइदिनु। कुरो बुझ्यो? अब तपाईँले एउटा मात्रै भ्यालु निकालेको भए, यदि पोजिटिभ साइन मात्रै लिएको भए 10 आउँथ्यो होइन, पोजिटिभ साइन मात्रै लिएको भए 10 आउँथ्यो। त 10 त यहाँ पनि छ, यहाँ पनि छ, अनि कुनमा टिक लगाउनुहुन्थ्यो? त्यही भएर दुइटै साइन लिएको, पोजिटिभ नेगेटिभ दुइटै साइन लिएको। कुरो बुझ्नुभयो? ल क्लियर। 88 नम्बर क्वेसनमा जाउँ। If the slope of the line joining points this is 3/4, find the value of, sorry, the distance between them is भनेको छ। डिस्टेन्स निकाल्नु पर्ने अरे। एउटा यक्स कमा 5 भन्ने पोइन्ट छ, अर्को -1, 2 भन्ने पोइन्ट छ। यसको स्लोप दिएको छ अरे, स्लोप दिएको छ, m1 को भ्यालु दिएको छ 3/4 दिएको छ भने डिस्टेन्स चाहिँ कति हुन्छ निकाल्नु पर्ने अरे। त हेर्नुहोस्, स्लोप दिएको छ भने हामीलाई फर्मुला थाहा छ, स्लोपको के हो? y2 minus y1 by x2 minus x1 भनेको y2 भनेको ल मैले यसलाई x2 y2 माने, त y2 minus y1 भनेको 5 minus 2 by x2 minus x1 भनेको 3 by x plus 1 आयो। त 3 by x plus 1 केसँग बराबरी हुन्छ? 3 by 4सँग बराबरी हुन्छ। 3 3 क्यान्सल भयो, x plus 1 को भ्यालु 4 आयो, त x को भ्यालु कति आयो? 3 आयो। x को भ्यालु 3 आयो भने अब डिस्टेन्स फर्मुलाबाट डिस्टेन्स निकालौँ ल। डिस्टेन्स भनेको के हुन्छ? Root under x2 minus x1 whole square, x2 minus x1 whole square plus y2 minus y1 whole square. एक्सको value कति आएको छ? 3। त 3 प्लस 1 को होल स्क्वायर भनेको 4 को स्क्वायर 16, 3 को स्क्वायर 9, त रुट अन्डर 25 भनेको 5 आयो डिस्टेन्स। 5 युनिट हाम्रो एन्सर भयो। क्लियर? कट। 89 नम्बरमा जाउँ। In what ratio is the line joining the points -1, 8 and 5, 2 is divided by the point 3, 4? त -1, 8 र 5, 2 भन्ने लाइनलाई चाहिँ यो 3, 4 ले डिभाइड गर्दो रहेछ यसरी। कति रेसियोमा त भन्दाखेरि m1 m2 रेसियोमा डिभाइड गर्दो रहेछ। त हाम्रो फर्मुला के हो? m1 into m2 निकाल्नु पर्ने है। m1 is to m2 भनेको कति छ त्यो निकाल्नु पर्ने छ, हामीले रेसियो निकाल्नु पर्यो। त फर्मुला के छ? m1 x2 plus m2 x1 by m1 plus m2, y is equal to m1 y2 plus m2 y1 by m1 plus m2। एक्सबाट गर्नु चाहे वाइबाट गर्नु एउटै आउँछ एन्सर। तर एउटा कुरा के याद गर्नु भने यो m1तिरकोलाई चाहिँ यसलाई जहिले पनि x2 y2 मान्नुपर्छ, यसलाई जहिले पनि सरी m1तिरकोलाई चाहिँ x1 y1, यसलाई चाहिँ x2 y2 मान्नुपर्छ। m1तिरको x1 y1, m2तिरको x2 y2 मान्नुपर्छ। त अब m1 x2 भनेको के हो? यो रुल हो है, जहिले पनि याद गर्नुहोस्। त x को भ्यालु दिएको छ 3, यो x y comma x comma y, x को भ्यालु दिएको छ 3, m1 into x2 भनेको कति छ? 5 प्लस m2 into x1 कति छ? -1, त्यही भएर यहाँ माइनस m2 भयो by m1 plus m2। ल त 3m1 plus 3m2 is equal to 5m1 minus m2। m1लाई एकातिर लगौँ, m2लाई एकातिर लगौँ। 3m2 plus m2 is equal to 5m1 minus 3m1। 4m2 is equal to 2m1। So 4 by 2 is equal to m1 by m2। 2 1 जा 2, 2 2 जा 4, कति आयो? 2 by 1 आयो। कति आयो? 2 by 1 आयो भनेको 2:1 आयो। त अप्सन नम्बर ए चाहिँ हाम्रो टिक हुने भयो। 2:1 चाहिँ एन्सर हुन्छ। यहाँबाट तपाईँले गर्नु, यहाँबाट पनि m1 is to m2 को भ्यालु 2:1 नै आउँछ, आउनै पर्छ, क्रस चेक गर्न सक्नुहुन्छ है। ल भयो। लास्ट क्वेसन 90 नम्बरको question. For what value of k will the point 2, -1 line on the curve this? त हेर्नु हामीलाई कर्भको इक्वेसन दिएको छ, kx square minus 2y square minus 2x plus 3y minus 3 is equal to 0। यो कर्भमा यदि 2, -1 भन्ने पोइन्ट पर्छ भने के को भ्यालु कति हुन्छ भनेको छ। अर्थात् यो पोइन्टले यो इक्वेसन नम्बर 1 लाई सेटिस्फाई गर्छ भनेको हैन। यो कर्वमा पर्छ भन्नुको मतलब के हो? सेटिस्फाई गर्छ। यानि कि x को भ्यालु 2 र y को भ्यालु -1 हाल्यो भने एलएचएस र आरएचएस बराबरी हुन्छ भनेको हो। अर्थात् k into 2 को स्क्वायर माइनस 2 इन्टु माइनस 1 को square 2 into k plus 3 into minus 1 minus 3 is equal to 0 हुन्छ। 4k plus 2, sorry, 4k minus 2 minus 2k, sorry, x को ठाउँमा त 2 हाल्नुपर्ने है, x को ठाउँमा 2 भनेपछि माइनस 4 भयो, 2 2 जा 4 minus 3 minus 3 is equal to 0। ल अब के आउँछ? 4k is equal to 4 5 6 7 8 9 10 11 12 आयो। के को भ्यालु कति आयो? 3 आयो। सो के को भ्यालु कति हुने रहेछ? 3 हुने रहेछ। क्लियर? ल यो सँगै हाम्रो क्वेसन नम्बर 90 पनि सकियो र यो सँगै यो सेट पनि हामीले सक्यौँ। अब तपाईहरुले कहाँ कहाँ के के बुझ्नु भएन कमेन्टमा सोध्नु होला। केही नयाँ नयाँ क्वेसन्सहरू त थिए यहाँ, त केही नयाँ नयाँ क्वेसन्सहरूमा चाहिँ अलिक धेरै फोकस गरेर त्यहाँबाट केही आइडिया जेनेरेट गर्नु, त्यसलाई नबिर्सनु, कपीमा नोट गरेर राख्नु। मैले यदि केही 10 क्लासको भन्दा नयाँ फर्मुलाहरू लेखाएको छ भने त्यो पनि नोट गरेर राख्नु, पछि चाहिन्छ, ब्रिज कोर्सको क्लासमा चाहिन्छ है, तपाईँहरूलाई त्यसले धेरै हेल्प गर्छ। र तपाईँहरूलाई यदि ब्रिज कोर्सको यो सिटिभिटी साइन्स र म्यानेजमेन्टको अनलाइन ब्रिज कोर्सको क्लास जोइन गर्न मन छ भने हामीलाई तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। हाम्रो नम्बर 9849595895 मा कल गर्नुहोला। कल उठेन भने यसको वाट्सएप अथवा भाइबरमा चाहिँ धमाधम तपाईँहरूले म्यासेज गर्नुहोला, सर ब्रिज कोर्सको क्लास कहिले हुन्छ, कति कति बजे हुन्छ, फी कति हो, कतिसम्मको कोर्स हुन्छ, कति हो कोर्स ड्युरेसन, सबै कुराहरू डिटेलमा सोध्नु अनि क्लास जोइन गर्नु। धमाधम रूपमा अब क्लास सुरु भइराखेको छ है। ल हस् त, धेरै धेरै धन्यवाद।